दर्शकवृन्दहरू, अहिले हामी लाइफलाइन हस्पिटलमा छौँ। तपाईँहरूलाई थाहा नै होला, 9 जनाको चाहिँ हत्या भएको थियो गत राति। र त्यो 9 जना हत्या भइसकेपछि एकजना चाहिँ जो भागेर बाँच्न सफल हुनुहुन्थ्यो, उहाँको चाहिँ उपचारको लागि लाइफलाइन हस्पिटल ल्याइएको छ। र उहाँको कस्तो छ अवस्था भनेर हामी जानकारी लिनलाई हामी भित्रसम्म जानेछौँ। सबै कुराहरू तपाईँहरूलाई भन्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। सब्सक्राइब गरिसकेपछि हाम्रो च्यानलमा छेउमै रहेको बेल आइकनलाई पनि थिचिदिनु होला भन्दै हामी भित्रतर्फ जान्छौँ।
अब झुन्डेको अवस्थामा चाहिँ मृतक लास एउटा फेला परेको छ। तिनवटा घटनास्थल छ। तिनटैतिर हाम्रो चाहिँ एसएसपी साहबको नेतृत्वमा चाहिँ अनुसन्धान टोलीहरू खटिएको छ। त्यसमा हामीले चाहिँ घटनास्थल विशेषज्ञ, फरेन्सिक विशेषज्ञ र उहाँ जिल्ला अस्पतालबाट डक्टरहरू सबै गएर चाहिँ हामीले कुनै अनुसन्धानमा कुनै पनि त्रुटि कमी कमजोरी नहुने गरी चाहिँ त्यो अनुसन्धान प्रक्रियालाई अगाडि बढाएका छौँ। र यहाँबाट चाहिँ हामीले तालिम प्राप्त कुकुर पनि लगेको अवस्था छ र त्यही हिसाबले अहिले सबै अनुसन्धानको प्रक्रियाहरू चाहिँ कुनै पनि त्रुटि नहुने गरी हामी चाहिँ गरिरहेको अवस्था छ।
बिरामीको अवस्था कस्तो छ?
बिरामीको अवस्था यो नानी चाहिँ त्यो घटना हुँदाखेरि चाहिँ भाग्ने क्रममा अलिकति लडेर अलिकति यो कुहिनोमा अलिकति चोट लगाएर चाहिँ छ, तर फ्र्याक्चर भएको छैन। उहाँको अवस्था अहिले सम्बन्धित चाहिँ चिकित्सकको भनाइअनुसार नर्मलै छ। ल, thank you
sir. बाँकी फेरि कन्ट्याक्ट गरौँला।
अब चाहिँ घाइतेको एउटा फोटो खिच्छौँ निस्किनु, हामी गफ गर्दैनौँ। गफ नगर्ने, गफ नगर्ने, उसलाई स्ट्रेस नदिने, फोटो मात्रै होइन, स्ट्रेस नगर्ने, नबोल्ने।
फोटो मात्रै खिच्नु, सबै
म त बोलेन।
कुरा बोल्ने कुरै हुँदैन, बिचरा ड्रेस दिनै भएन।
मान्छे एकदम मानसिक रूपमा चाहिँ अब आएर थोरै सकियो। होइन, बोल्न दिनु हुँदैन नि, मान्छे एकदम मानसिक रूपमा चाहिँ
क्यान्सल गरिदिउँ।
क्यान्सल गर्नु।
1 घन्टाको बाटोमा छ। ल हात मिलानी खिच्नुहोस् न।
Thank you sir.
ल
Thank you sir.
ल, thank you sir है।
दर्शकवृन्दहरू, तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। थप जानकारीहरू, सम्पूर्ण जानकारी तपाईँहरूलाई लिएर आउनेछौँ। यहाँ माथि चाहिँ बिरामी राखिएको अवस्था रहेको छ।